राजनीतिक दलहरूबीचको संवादहिनताले मुलुकमा विश्वासको संकट झनै गहिरिँदो छ। संघीय संसदमा पानी बाराबारको अवस्था आएको छ। कुनै पनि मुद्दामा दलहरू एकै थलोमा बस्न छाडेको धेरै भयो। बहुमतले पेल्ने र विपक्षीहरू रक्षात्मक बन्ने अवस्था विद्यमान रहँदा प्रधानमन्त्री विदेश भ्रमणमा जान अघि दलहरूसँग छलफल गर्ने क्रम समेत हराएको छ। यसले देशहितको आवाजलाई नै कमजोर बनाउँदै लगेको छ।
प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणको तयारीमा छन्। चीन भ्रमण उनका लागि यसपटक चुनौतीपूर्ण छ। मुलुकको स्वाधीनता र स्वाभिमानमाथि भएको प्रहारबीच हुन लागेको प्रधानमन्त्री ओलीको चीन भ्रमणमा यसपटक उठाउनुपर्ने कुरा गम्भीर छ। लिपुलेख प्रकरणमा सम्झौताका पक्षधर भारत र चीनका शीर्ष नेताहरूसँग ओली आम्ने सामने हुँदैछन्। तर ओलीले के नेपालको धारणा आफ्नो ब्रह्मले मात्र राख्ने कि राज्यको तर्फबाट सिंगो आवाज बोकेर जाने? यस्तो जटिल विषयमा यस अघि हुने छलफलको परम्परा यसपटक तोडिए झैं भएको छ। यसले मुलुकको हितको आवाज कमजोर बनाउने विश्लेषण गर्न थालिएको छ।
अहिलेको नेपालको जुन अस्थिर राजनीतिक प्रक्रिया छ, यो चाहिँ केही दशकदेखि नै छ। एउटा स्थायी मित्र शक्तिको खोजमा चीन छ नेपालमा, र त्यो मित्र शक्तिको अभावमा उसले चाहिँ कहिले कुन पार्टीसँग कहिले कुन पार्टीसँग सम्बन्ध स्थापना गरे तापनि मूलत चीनको सम्बन्ध नेपालको सरकार, जुन सरकार छ, जुन गभर्मेन्ट छ, त्यसैसँग संलग्न भएर काम अगाडि बढाउने हो, द्विपक्षीय गतिविधिहरू अगाडि बढाउने हो।
विगतमा प्रधानमन्त्रीहरू विदेश जाँदा सबै दललाई बोलाएर छलफल गर्ने परम्परा थियो। पूर्व प्रधानमन्त्रीहरूसँग, पूर्व परराष्ट्र मन्त्रीहरूसँग र विज्ञहरूसँग छलफल गर्ने स्वर्णिम परम्परा थियो। तर यसपटक राष्ट्रमाथि गम्भीर प्रश्न उठ्दा पनि यो परम्परा पछ्याइएको पाइएन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संघीय संसदको बैठक बहिष्कार गरेको 3 महिना बढी भइसक्यो। सत्तारूढ दलहरूले रासोपा र राप्रपासँग वार्ता गरेर समस्याको सम्बोधन गर्ने कुनै पहल गरेका छैनन्, जसले गर्दा दलहरूबीच बिरानोपन र संवादको दूरी झनै बढ्दै गएको छ, जसको कारण आन्तरिक र बाह्य मुद्दामा दलहरूबीच छलफल नै हुन छाडेको छ, जसको कारण लोकतान्त्रिक अभ्यास अवरुद्ध हुँदा विकास निर्माणको काममा पनि केन्द्रदेखि तल्लो तहसम्म नै असर पारेको छ। यो अवस्था कायम रहे मुलुकमा मूलधारका दलहरूभन्दा लोकप्रियतावादी शक्तिहरू हावी हुने सम्भावना बढेको छ।
जब पार्टीहरू उद्देश्यमूलक ढङ्गले यो मुलुकको रूपान्तरण गर्ने कुरामा अगाडि बढ्न सक्दैनन्, बर्गेलिन्छ जब राजनीति एजेन्डाभन्दा पृथक जान्छ, सत्ता जब बिचौलियाहरूको चङ्गुलमा पर्छ, अर्थतन्त्रका सङ्कटहरू, सामाजिक न्यायसँग जोडिएका मुद्दाहरू, व्यवस्थालाई प्रभावकारी र गतिशील गर्ने कुराहरू, यसमा जब पार्टीले, राजनीतिले, नेताले, नेतृत्वले काम गर्न सक्दैन, स्वभावतः सङ्कटमा छ राजनीति भन्ने कुरा बुझ्नुपर्छ।
त्यसमाथि अहिले नेपालका अधिकांश राजनीतिक दलहरू सबै आन्तरिक किचलोमा छन्। विवाद नभएको दल नै छैन भन्दा पनि फरक नपर्ला। हरेक मुद्दामा दलहरूभित्रै फरक फरक मत र आवाज बलियो बन्दैछ। गुट उपगुट हावी छ। यो कचिङ्गलपूर्ण अवस्थामा छिमेकी मुलुकहरूले पनि हेप्नु अनौठो कुरा होइन। मुलुक एक ढिक्का बन्न नसकेसम्म न देशले गति लिन्छ न त मुलुकको स्वाधीनतामाथि कसैले प्रश्न उठाउन सक्छन्। यो अवस्थाको सामान्य हेक्का समेत नराख्दा मुलुक हितको आवाज झनै कमजोर बनिरहेको छ।